नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा। तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो ब्लगमा नयाँ दिनको सुरुवात भइसकेको छ। यो मेरो अस्ति घर पठाइदिउँ भन्दै थियो कि यो कुर्ता पुरा सामान भयो हो, अन्त पुरा महँगो छ, सामान पठाउनु पुरा महँगो पर्छ, अन्त 20,000 जति त सामान पठाउनु पर्ने रहेछ। त्यसले गर्दा चाहिँ छाँटेर राखेको छु होइन। अन्त यो कुर्ता चाहिँ म बोजूलाई ट्राई गरिदिन्छु, बोजूको जिउमा भयो भने चाहिँ बोजूले पुरीमा लाउँछ हो, अन्त ट्राई गरिदिनु पऱ्यो। बोजूको साइजमा पो ठिक्क भयो हो, पुरीमा नकिन्नु भनेको छ अब कि, अन्त पुरीमा नै लगाइदिन्छु। पुरा ठुलो छ नि त यो। कति सामानहरू निकालेँ नि, आमामा 15 केजी जति भयो। अन्त 15 केजीको त महँगो पर्छ हो। अन्त मेन मेन इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू चाहिँ पठाइदिन्छु भनेर 7 केजी बनाइरहेको छु, 7 केजी 7.5 केजी घटाएर। यहाँ त स्याटरडेको दिन सानो हुन्छ रको बोटमा रिलिजियस छ पुरा होइन। त्यसलाई बिचमा फेरि आमा त्यो डरलाग्दो भिड, त्यसलाई बिचमा हेर्नु साथीहरू, हाम्रो यहाँको खुर्सानीले कति खुर्सानी फल्दैछ, रातो रातो भइरहेछ, टिप्नुपर्छ हो। यसको चाहिँ पिरो गनायो त हौ यो त। हेर्नुहोस् साथीहरू, तर के गर्नु, यो पिरै छैन यो खुर्सानी। र अहिले चाहिँ म बिहान उठेर बोजूलाई नुहाइधुवाइ गरेर अब सुपेर जान आँटेको सौदाहरू ल्याउनु जाँदा चाहिँ बोजूलाई लिएर जान्छु। सौदा चाहिँ छोरा आइदिन्छ होला सायद, स्योर छुइनँ हो के गर्छ, तर म चाहिँ ल्याउनु सक्दिनँ, पुरा हुन्छ सामान। अन्त म चाहिँ तपाईँहरू सबैलाई थाहा होला दुधेबाट बिलङ गर्छु होइन, मेरो दुधे हो घर चाहिँ। र अहिले चाहिँ दुधेको कन्डिसन एकदमै खराब भइरहेको रहेछ, त्यो मिरिक जाने ब्रिजहरू भत्केछ होइन, एक रातको पानीले त्यस्तो उयो भइरहेको रहेछ। मलाई त थाहा थिएन, अघि बिहान 7 बजी पो साथीले भिडियो कल गर्दाखेरि पो यस्तो यस्तो भयो भनेर म त छक्कै पऱ्यो हो। त्यही माथि मेरो मम्मीको माइत घर चाहिँ, मेरो मामा घर चाहिँ गयाबरी मिरिक हो नि त, नयाँ कमान। अनि त्यहाँ जानुभएको छ टिका लाउनु। अन्त मम्मीहरू आउनु पनि अब त्यो ब्रिज त बाटो बन्द भइहाल्यो, अन्त यता पुटुङबाट घुमेर आउनु हुँदैछ भन्नुहुँदै थियो हो। टेन्सन लाग्छ नि भगवान्, कस्तो एक रातको पानीले नै। अन्त साथीहरू लागेको अब म बोजूलाई उयो लिएर 9 मात्रै बज्दैछ हो, 8:30 नै खोलिन्छ भने भन्नु त 9 मात्रै बज्दैछ बस्नु चाहिँ। अन्त म चाहिँ बोजूको त्यो गाडी छ कि 3 चक्के, त्यो सिकौँ भनेर सोच्दैछु। जान्दछु त जान्दछु कि, मतलब जान्दछु, अस्ति नै एकपल्ट छोरा छोरा चलाउनु दिँदाखेरि चलाएँ मजाले। अन्त के भन्छ, तर अब डर लाग्थ्यो नि त। अहिले चाहिँ साह्रै बोजूलाई सुपरहरू लानु उयो भयो कि सिक्छु भन्ने सोच्दैछु। मलाई पनि यताउति जाँदाखेरि सजिलो हुन्छ नि त हो। हाम्रो सेल्फी साथीहरू सौदा हेरिहाल्नुहोस् यहाँ हो। कस्तो गरम भएको थियो उयसमा। आज त म छोरीलाई मेसेज गर्छु, भिडियो पनि पठाइदिन्छु त्यो हो, रिक्वेस्ट गर्छु के भन्छ वान्स अ विक चाहिँ तिमीहरू कसैले रुटिन बनाइदे, वान्स अ विक बोजूलाई उयो लानु भनेर हो। कस्तो गरम भएको, कस्तो थाकेको। अन्त यहाँ आउने बित्तिकै पास्ता बनाएँ, बोजूले पनि खाँदैछ सुप र रोटी खाँदैछ, सुप र ब्रेड। साथीहरू फेरि एउटा डरलाग्दो ब्याड न्युज सुने होइन, तपाईँहरूले पनि अलरेडी सुनिसक्नुभयो होला। बिचरा इजरायलमै काम गर्ने दुईजना कपल्स, एउटा कपल्स चाहिँ अब 14-15 वर्ष काम गरेर फिनिस जानुभएको थिएछ इन्डिया होइन। अन्त टिका लाउनु चाहिँ सौरेनी कि कहाँ जाँदाखेरि चाहिँ उहाँहरू दुईजना, अन्त उहाँहरू सँगसँगै उनीहरूको नानी पनि फ्लडले बगाएर चाहिँ अब बित्नु भएछ है। यस्तो हुन्छ लाइफ भनेको, एकदम अनप्रेडिक्टेबल छ। यत्रो वर्ष यहाँ काम गर्नुभयो बिचराहरू, अनि त्यहाँ गएर अचानक त्यो कसले सोचेको थियो, कसले सोच्छ है। हाम्रो दुधे पनि त्यस्तै भइरहेको छ, सबैजना दुधेकोहरू त हाम्रै मम्मी बाबाहरू पनि सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट डकुमेन्ट्स होइन, एटिएम कार्ड, सुनहरू, अब के केहरू सबै पोको पारेर राखिराख्नु भएको छ घरमा हो।
कस्तो नराम्रो लाग्दैछ आफू चाहिँ यहाँ काम गर्दै हो, त्यो पनि बोजूले कस्तो मन दुखाउँछ, कुरै बुझिदिँदैन। अहिले मेन्टल अब अलिकति अनस्टेबल भइरहेको छ है, आफ्नो घरमा त्यस्तो भइरहेको छ। बोजूलाई अब मैले भनेको बिहानै भनेको यस्तो यस्तो भइरहेको छ भनेर, र पनि अब बोजूले घरि यता हिँड भन्छ, घरि त्यता हिँड भन्छ। बिहान पनि त्यस्तो घाममा हिँडेर आएको, फेरि अझै मार्केट हिँड भन्छ हो। कस्तो नराम्रो लागिरहेको छ। जान्न भन्थ्यो तर जानु चाहिँ हो। कस्तो भइरहेको छ। दुधे झन् त्यो घरहरू लगेको देख्नुभयो होला, त्यो मुनि पानीघट्टा ब्रिजको त्यो यस्तो सिँढी चढ्ने त्यो पनि बगाएछ। त्यो पानीघट्टा ब्रिज त्यहाँदेखिको त मेरो घर त कति हिँडेर गयो भने 2 मिनटमै पुग्छ, अब त्यस्तो नजिक छ हो। अन्त कस्तो डर लाग्छ नि म त एकदम बाबाहरूलाई उयो गरिरहेको छु, अलिकति उयो भयो कि स्पिड उयो गरिहाल्नु भनेर हो, यता 34 गाडीधुरापट्टि लाग्नु भनिहालेको छु। जहिले पनि यस्तै हुन्छ, एभ्री इयर हुनु चाहिँ यस्तै हुन्छ, पोका पतौरी बनाउनै पर्छ। यो पानी त झन् लु बर्खाको पानी पनि होइन है, विन्टर लाग्न आँटेको पानी हेर त लु, केमा चाहिँ रिस उठेको, पाप बेसी भएको क्या यो दुधेमा, पाप बेसी भएको। घरि कसलाई नानीहरूलाई रेप गर्यो भन्छ, घरि कुनै के बम बनाउने पड्क्यो भन्छ, घरि के भन्छ, पाप निस्केको जस्तो लाग्छ म त घरिघरि नि। कस्तो टेन्सन भइरहेको छ साथीहरू, यस्तो छ। र भ्लगलाई चाहिँ म यतिमै एन्ड गर्छु है। तपाईँलाई म अपडेट दिँदै गर्छु। भगवान्को दयाले त्यस्तो केही पनि नहोस् र जति पनि अब बित्यो है त्यस्तो घटनामा सबैले उहाँको आत्माले शान्ति पाओस् भनेर चाहिँ अब भगवान्लाई प्रार्थना गर्दछु। तपाईँहरू पनि प्रार्थना गर्नुहोस् है। आजलाई अन्त भोलि गन्तव्य हाँस्दै हाँस्दै त भन्नु सक्दिनँ आज। तपाईँहरू पनि सबैजना आफ्नो ख्याल राखेर बस्नुहोस्। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई, टेक केयर, धेरै धेरै माया छ।